यो नेपालमा जुन तरिकाले जुन किसिमको चाहिँ आन्दोलन भयो, एकदमै अनएक्सपेक्टेड, कसैले नसोचेको, कुनै पार्टी कुनै मान्छेले सोच्दै नसोचेको कुरा, एउटा चाहिँ सहरको बिचोबिच, काठमाडौँको बिचोबिच यस्तो आन्दोलन भयो, जुन चाहिँ जेनेरेसन जी भनेर भन्दा भन्छन् होइन।
हजुर, अब रेभोल्युसन हो होइन, क्रान्ति, क्रान्तिले परिवर्तन त ल्याउँछ। हरेक आँधीपछि एउटा शान्त समय आउँछ, शान्त समय आएपछि सबै ठिक होला, राम्रो पोजिटिभ म्यासेज होला। के पाउनको लागि के गुमाउनु पर्छ भने जस्तो डिस्ट्रक्सन भयो, ज्यानको क्षति भयो, धनको क्षति भयो होइन। ज्यानको क्षति हुनु त राम्रो होइन, किनकि कुनै पनि मानिसको मूल्य हुँदैन। धनजनको क्षति हुनु एकदम नराम्रो हो। तर अब पोजिटिभ आशा राखौँ, जे हुनु भइसक्यो, तर अब आउने दिनमा चाहिँ सोचेर राम्रो बाटोमा अगाडि बढ्नु पऱ्यो।
होपफुली अब चाहिँ अलिकति सबै पार्टीहरूले होइन, अलिकति यो चाहिँ जुन किसिमको चेन्ज आयो त्यसलाई चाहिँ सबैले एडप्ट गरून्। र पछि अब जुन तरिकाले देश बनाउने कुराहरू गरिरहेछन् होइन, कुरा त ठुल्ठुलो गर्छ जसले पनि होइन, तर त्यो अनुसार होपफुली एउटा पोजिटिभ म्यासेज चाहिँ जाओस्। तर डिस्ट्रक्सन चाहिँ म्यासिभ भयो।
अब के पाउनको लागि के गुमाउनु पर्छ भने जस्तै त्यो एउटै वर्डमा छ नि त, त्यही नै होला भन्नु पऱ्यो। प्रकृतिको नियम, साइकल होइन, नयाँ घर बन्नलाई पुरानो घर खाली हुनु पऱ्यो भने जस्तो जग्गा त त्यही नै हुन्छ नि त, जग्गा तन्काउनु मिल्दैन।
घर त खाली भएर जलाइसके।
चलाइसके। मैले जग्गाको कुरा गरेँ, जग्गा त इरेजर होइन नि त, तन्किन्न होइन, इलास्टिक हुन्न, मेटाउनु मिल्दैन। अब खाली भयो, अब नयाँ बनाउने, पोजिटिभ हिसाबमा सोचौँ। तर यो मानिसको ज्यान जानु, बालबालिका, पुलिसदेखि सबै हरेक मानिसको ज्यान जानु चाहिँ दुःखद हो। सुखद क्षण आओस्।
मान्छे धेरै मरे आजसम्म। अब हामीले अहिले रेकर्ड गर्दासम्म 51 जना मरे भनेर आयो है। यो कुनै पनि अहिलेसम्मको क्रान्तिमा चाहिँ, रेभोल्युसनमा चाहिँ यति छोटो टाइममा यति धेरै मान्छे चाहिँ मरेका थिएनन् नेपालको इतिहासमा।
अब एक्चुअल डेटा आउन त अझै टाइम लाग्ला होइन, मेरो गेसमा चाहिँ योभन्दा बढी नै छ। किनकि अहिले पनि बल्ल इन्टेरिम गभर्मेन्ट फर्म हुने फर्मेसन भयो, प्राइम मिनिस्टर नियुक्त हुनुभयो। अब यो पछि सरकारी निकायहरूले काम गर्दै जाला, सिस्टमले डेटा चाहिँ पछि आउला। तर ठुलै ज्यानधनको क्षति भयो जस्तो लाग्छ। यसो हामी विदेश बसेर भिडियो हेर्दा एकदम दुःखद लाग्छ मलाई। अब पोजिटिभ चाहिँ हुनु पऱ्यो, रातपछि दिन आउँछ भने जस्तो त्यही।
तर यो जस्तो सम्पदाहरू जुन थिए, सिंहदरबार, अदालत, यो जल्दा चाहिँ खासै मजा आएन क्या है।
मजा भन्दा नि नराम्रो नै हो, मजा आएन भन्दा पनि वर्स हो। किनकि त्यो बनाउनु त तपाईँ हाम्रो पुस्ता 100 वर्ष अगाडिको रहेछ सिंहदरबार भनेपछि त 100 वर्षको पिरियडमा अहिलेसम्म अर्को बन्न सकेको छैन भनेपछि त अब यो मोडर्न युगमा पनि 50 वर्ष त लाग्ला फेरि नेपाल जस्तो देशमा बजेट हरेक कुरा क्यालकुलेसन गर्दा।
है।
अब हामीले केही गुमायो, हामीले गुमाउन नपर्ने चिज गुमायो। अब संयम भएर पोजिटिभ हिसाबमा अगाडि बढ्नु पऱ्यो। तपाईँलाई के कस्तो लाग्छ? त्यो मेरो विचार हो।
होइन, कुरा त्यही नै हो। किन भन्दा जे भइसक्यो अब समय त पछाडि त जान मिल्दैन, जहिले पनि जाने अगाडि नै हो।
मिल्दैन, हजुर।
तर पाठ चाहिँ सिक्नु पऱ्यो क्या, हाम्रो देशको कन्टेक्समा चाहिँ के छ भने रेभोल्युसनहरू सानोतिनो त अब भइ नै रहेछन् होइन, 7 साल अगाडि पछाडिदेखि होइन अहिलेसम्म यो 70-80 वर्षको दौरानमा चाहिँ सानातिना क्रान्तिहरू, विद्रोहहरू त भइ नै रहेछन्।
सिक्नु पऱ्यो। हजुर।
तर पाठ सिकेर चाहिँ अब त्यसलाई हुन नदिन के गर्ने भन्ने कुरा चाहिँ अलिकति सबैले राम्रोसँग नसोचेको जस्तो लाग्छ क्या मलाई।
त्यो पनि हो। अनि देश भनेको त देश एउटा भूगोल मात्रै होइन कि, यो चाहिँ हामीले अलिकति बुझ्न जरुरी छ। देश भनेको एउटा नक्सा मात्रै होइन, नक्सामा बस्ने हरेक मानिस, तपाईँ म 3 करोड जनताले देश बन्ने हो होइन।
हो
नेता, जनता, प्रजा, कर्मचारी, पुलिस, विद्यार्थी, शिक्षक सबैकोमा चाहिँ चेतना खोल्नु पऱ्यो। तपाईँ हामी जस्तो मान्छे 3 करोड सुध्रिने बित्तिकै देश त्यसै सुध्रिने।
सकिगयो।
देश भनेको एउटा अमुक चिज हो, ठाउँ मात्रै हो खास फिजिकल्ली व्याख्या गर्ने, तर देश बनाउने रचना गर्ने काम तपाईँ हाम्रो हो नि त। जसरी तपाईँ हामीले यहाँ आएर काम गरिरहेछौँ, मिहिनेत गरिरहेछौँ, हामी सबैले, मैले पनि त्यहाँ आफ्नो ठाउँबाट पहल गर्नु पऱ्यो।
त्यही त, हरेक क्षेत्रको मान्छेले आफ्नो तरिकाले जे गर्न सकिन्छ पोजिटिभली काम गर्ने, राम्रो तरिकाले देशलाई कन्ट्रिब्युसन भनेको गएर अब भनौँ न अब नेतै हुनुपर्छ भन्ने होइन कि, आफ्नो टोलमा पनि त सानोतिनो कुराहरू गर्न सकिन्छ, सामान्य सरसफाइको कुरादेखि लिएर।
हजुर हजुर होइन, एक्ज्याक्टली, तपाईँले जे सक्नुहुन्छ त्यो गर्नु पऱ्यो।
त्यही नै हो।
सक्नुहुन्छ सफा गर्नुहोस्, सक्नु हुँदैन फोहोर नगर्नुहोस्, त्यस्तो लाग्छ है मलाई।
फोहोर नगर्नुहोस्, हो, सक्नुहुन्छ बनाउनुहोस्, नत्र भएको चाहिँ
हो, नबिगार्नुहोस्, नभत्काउनुहोस्, प्लस मात्रै गरौँ कि जे कुरा नि, सकिँदैन भने यतिकै ठिक छ। मलाई चाहिँ त्यस्तो लाग्छ। साइन्सको पनि त्यही हो मान्यता, माइनस हुने बित्तिकै त घट्यो नि त, होइन र?
घटिहाल्यो,
प्लस बनाउनलाई अर्को इनर्जी चाहिन्छ कि, त्यो इनर्जी अर्को प्लस हुन्थ्यो नि त बरु जस्तो लाग्छ। ठिक छ, पोजिटिभ हुनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो,
एक्ज्याक्टली, पोजिटिभ माइन्डसेटमा जानु पऱ्यो।
एक्ज्याक्टली।
अब देशले चाहिँ पहिलो
पाठ सिक्नु पऱ्यो, माइनसबाट पाठ सिकेर प्लस बनाउनु पऱ्यो।
That's it. देशले चाहिँ पहिलो फिमेल प्राइम मिनिस्टर पाएको छ, हामी सबैलाई बधाई छ।
बधाई छ, हामी सबैलाई बधाई छ, सबै दिदीबहिनी दाजुभाइ तथा हामी होइन, हाम्रो घरमा नि हामी नि महिलाकै सन्तान हो नि त,
हो नि, हो, एक्ज्याक्टली।
घरकै प्रतिनिधित्व भनेर हामीले बुझ्न पऱ्यो, राम्रो हुनु पऱ्यो।
धेरै राम्रो।
हजुर।
यो नेपाली डायस्पोराले चाहिँ नेपालमा सानातिनादेखि लिएर ठुल्ठुला घटनाहरू जे जस्ता हुन्छन्, ती सबै घटनाहरूमा चाहिँ अब मान्छे प्रत्यक्ष रूपमा उहाँ नभए पनि सहयोग चाहिँ गरि नै रहेको हुन्छ है।
हजुर, हजुर हो, यो हाम्रो नेपालीको मन चाहिँ एकदम ठुलो छ। यो हामी विदेश जान लागेको अहिले तपाईँ हामी आएको यो अहिलेबाट होइन कि, एनओसी बनाएर अस्ट्रेलिया आइयो नि स्टुडेन्ट भिजामा, खास यसको छुट्टै ऊ छ। पहिला मान्छे इन्डिया जान्थे, पाकिस्तान जान्थे, लाहोर जान्थे, लाहोरै भन्थे नि, होइन?
हो।
यो विदेश जाने ट्रेन्ड चाहिँ पहिल्यैबाट हो, तर ठाउँ मात्रै बदल्यायो। हामी यहाँ आयौँ, कोही वहीँ हुनुहुन्छ होइन। त्यसो भएको हुनाले नेपालमा चाहिँ यो सामाजिक के भन्छ सद्भाव चाहिँ पहिल्यैदेखि नै मिलेर बसेको हुनाले नेपाली जहाँ भयो नि मन चाहिँ नेपालमै, फिजिकल्ली तपाईँ हामी यहाँ भयो नि हाम्रो दिमाग त वहीँ छ होइन?
हो नि,
माया त वहीँ छ नि त हामीलाई। एटलिस्ट हाम्रो बा आमा सन्तान फ्यामिली हामी नै जान्छौँ भोलि, जाउँला नजाउँला, तर हाम्रो त कोही न कोही त हुनुहुन्छ नि त सबै। तपाईँ हामी भौतिक रूपमा यहाँ भयो नि मन उहाँ भएको कारणले उहाँ दुःख पर्दा, उहाँ घाउ लाग्दा यहाँबाट मलम पठाउने, मलमपट्टि गर्ने भन्ने यो चाहिँ हाम्रो ठुलो हृदय छ जस्तो लाग्छ। अब हजुरलाई के कस्तो लाग्छ?
होइन, मलाई पनि त्यस्तै लाग्छ।
हजुर।
जुन अब लास्ट टाइम यो एउटा ट्रेजेडी जुन भएको थियो 2015मा अर्थक्वेक आएको थियो होइन, त्यति बेला पनि हामी यहाँ जे जसरी सकिन्छ होइन सानोतिनो रकमहरू उठाउनेदेखि लिएर होइन अब गर्न सक्ने सहयोगहरू हामीले त्यति बेला पनि गरेका थियौँ। कम्युनिटी एज अ कम्युनिटी, मैले पर्सनली म भन्न खोजेँ होइन कि एज अ कम्युनिटी नेपालीको कम्युनिटीले चाहिँ त्यति बेला नि गरेका थियो। र अहिले पनि जुन तरि किसिमको ट्रेजेडी भयो, मान्छेले चाहिँ एकदम चासो दिएर सुन्छन् होइन, कुराहरू सुन्छन्, हेर्छन् के भइरहेछ देशमा, सबैलाई इन्ट्रेस्ट छ, राम्रो होस् भन्ने सबैको इच्छा पनि छ।
हजुर,
र कसै कसैले चाहिँ फेरि यो पैसा सैसा उठाउने र फेरि सबै पैसा दिने नदिने के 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 भन्ने फेरि त्यो पाटो चाहिँ
त्यो त विकृतिको पाटो भयो, त्यो त जहाँ पनि हुन्छ होइन, नेपालमा पनि उठाएर खाइरहेको हुन्छ, विदेश पठाइदिन्छु भनेर नेपालमा नि फेरि खाइरहेको हुन्छ नि त विदेश पठाउने नाममा होइन, मेन पावर भन्ने यता भन्ने व्यक्तिले त्यो नराम्रो पार्ट हरेक स्टोरीको राम्रो नराम्रो त भइहाल्छ। अब त्यो दुइटै खेलाउँदै जाँदा त निस्किहाल्छ। तर समग्रमा नेपाली चाहिँ सद्भावमा चाहिँ संसारमै अगाडि छ जस्तो लाग्छ मलाई चाहिँ है।
हो नि होइन, त्यो अस्तिको त्यो आन्दोलनको कुराहरू हेर्दाखेरि पनि अब एक दुई दिन चाहिँ अब वर्स्ट नै भयो, तर त्यसपछिको सिचुएसन हेर्दाखेरि चाहिँ मान्छेहरू हो
हजुर यही कुरा अरू देशमा हुँदा त केही दिन महिना हप्ता समय लागेको थियो नि त रोकिन, त्यहाँ चाहिँ छिटै नै रोकियो भगवान्को कृपाले। अब जनताको चेत खुल्यो अथवा सबै सुध्रियो भन्नु पर्यो, होइन, त्यस्तो लाग्छ।
त्यही त हो, प्लस अब त्यो भइसकेपछि मान्छेहरू अब सरसफाइहरू गर्ने होइन, प्रहरी बिटहरूमा चाहिँ फेरि बोलाउने, प्रहरीहरू आउनुहोस् किन चाहिन्छ त चाहियो, फेरि प्रहरी नभई प्रहरी प्रशासन नभई त फेरि देश चल्नवाला छैन।
चाहियो चाहियो हो। यो तपाईँ हामीले त्यो घरमा घुर्की जस्तो होइन नि त, केही कुरा नि सिस्टमले चल्छ। तपाईँको घर अगाडि फोहोर भयो भने उडेर तपाईँको घरभित्र छिर्ने हो कि भोलि सफा गरिदिन भने पनि गर्नु पऱ्यो, तर आफूले गरेपछि त सबै टोलै देशै सिटी नै सफा भयो नि त। आफूबाटै सुरु गर्नुपर्छ। म लास्ट टाइम नै भन्थेँ नि, तपाईँको सेन्टर भनेको तपाईँ आफै नै हो कि, आफूले सुरु गर्नुभयो भने त्यो इनर्जीले अरूलाई तान्छ नि, म्याग्नेटिक इनर्जी भनौँ न।
That's it.
त्यही नै हो।
फोटोहरू देखाएको थिएँ मैले यता बरुडतिर, रकडेलतिर।
हजुर। हजुर, फोटो भिडियोहरू टन्नै देख्यो। रकडेलमा त म पनि गएको थिएँ।
ए, मान्छेहरू टन्नै थिए?
मृतक चिर आत्म शान्तिको कामना गर्दै शहीदहरू होइन, ज्यान गुमाउनु पर्छ, एकदम दुःखको कुरा हो। अब कोही पनि नेपालीले देशमा होस् विदेशमा होस् आफ्नो अकालमा ज्यान गुमाउनु नपरोस् त्यस्तो लाग्छ कि होइन?
हो। हो नि।
मान्छे त मान्छे हो नि त।
हो नि। नेपालमा चाहिँ नेपालको जुन सिस्टम भनौँ न, एउटा प्रक्रिया जुन छ, त्यो प्रक्रियामा चाहिँ मान्छेको मूल्यलाई चाहिँ अलिकति भ्यालु नदिए जस्तो लाग्छ कि कता कता।
अब तपाईँ हामी हल्का रूपमा लिन्छौँ कि यो कुरालाई, त्यो हल्का रूपमा लिएको कारण नै त्यस्तो भयो कि खास। तपाईँले हल्का रूपमा नलिने, मैले हल्का रूपमा नलिने, अलिकति आफै चेतनामूलक बाटोमा लाग्यो भने मानिस त मानिसै हो नि त। स्याउ केरा जस्तो होइन कि मानिसको ज्यान, इभन पशुपन्छी पनि सास भएको चिजको हरेकको त्यही भएर हरेकको आफ्नो मूल्य मान्यता हुन्छ, अमूल्य चिज हो, एकले अर्कैलाई स्वीकार्न सक्नु पर्यो। अब यो अलिकति लोभ घृणा बुद्धको बाटोमा हिँड्नु पर्यो भन्छु म, बुद्धको बाटोमा, शान्तिको बाटोमा।
बुद्ध त इन्डियातिर गएको थियो फेरि।
होइन, जान त मिल्यो, मर्निङ वाक इभिनिङ वाक गर्नु जानुभयो होला, घर त नेपालै हो फेरि।
That's it. हो, होइन, यो तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। यो सिरियसनेस चाहिँ हाम्रो त्यो एउटा इन्टायर जेनेरेसनमै देखिन्छ कि त्यो जस्तो कामको सिरियसनेस नहुने होइन, अरू पनि केही एकाउन्टेबल नहुने, त्यो कुराहरू चाहिँ अलिकति हामी सबैले, म सबै इन्क्लुडिङ मी होइन, हामी सबैले चाहिँ सिक्नुपर्ने जस्तो देख्छु मैले पनि।
अब यस्तो छ, अब तपाईँ पीडामा हुनुहुन्छ नि, म खुसी हुन चाहिँ भने कि त्यो दिन मलाई भोलि नआउला भन्न सकिँदैन नि त।
त्यही त।
त्यो टाइम सिचुएसन सबैलाई एक्सेप्ट गर्न सिक्नु पर्यो।
आज पो अर्कैलाई परेको छ र भोलि त फेरि आफैलाई आउँछ त्यो कुरा त।
एक्ज्याक्टली, त्यो भएको कारणले तपाईँ पीडामा हुँदा मैले पीडा महसुस गर्न सक्नु पऱ्यो कि एक्सपिरियन्स नगरे पनि एटलिस्ट यस्तो हुनसक्छ है, त्यो मान्छे दुःखमा होला पीडामा होला भनेर महसुस चाहिँ गर्न सक्नु पऱ्यो, छुटाउन सक्नु पऱ्यो, त्यस्तो लाग्छ मलाई।
र ब्याक टु यो डायस्पोराको कुरा गर्दा हाम्रो राजेश दाई पनि कता कता फोटोमा देख्नु भएको थियो त, कता हो?
मैले यहाँ रकडेलमा त होइन, रकडेलमा त मै पनि थिएँ, यहीँ सिडनीमै हो अरे।
अस्ट्रेलियामै हो?
यस उहाँले नै ऐक्यबद्धता जनाउनु भयो।
ठिक हो।
अब राम्रो हो, पोजिटिभ मेसेज जाओस्, त्यही हामीले भन्ने त। हामीले त विदेशमा बसेर के नै गर्न सक्छौँ र, होइन? विदेशमा बसेर पनि हामीले समाजलाई राम्रो बनाउने हो कि भड्काउने भन्दा, किनकि हामी त नेपालमा छैनौँ नि त। सल्लाह मात्रै दिएर नि हुँदैन कि, एक्सन चाहियो नि त, होइन?
प्लस यो अनावश्यक चिजहरू मान्छेले सेयर नगरेकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यदि तपाईँ कुनै कुरामा विज्ञ हुनुहुन्न, तपाईँलाई कम्प्लिटली थाहा छैन भने रेको भरमा के, रामले सीता लए रे, बुद्ध उता भागे रे, सगरमाथा चाइनामा छ रे, हामी नेपालीले भन्छौँ नि चाइनाले भन्यो रे, होइन के अरे होइन, उदाहरण के हामी धेरै रको रेको पछाडि हिँड्छौँ कि, इन्भर्टेड कमाभित्र राखेर कुरा गर्छौँ कि फ्याक्चुअल भन्दा पनि, होइन?
बोकेर लग्यो कि
यस्तो हुन्छ अरे फर इक्जाम्पल।
मान्छेले अलिकति फ्याक्ट चेक चाहिँ गर्दैनन्।
हो, एक्ज्याक्टली।
यसो
मैले न्युज हेरेँ, यसलाई कुट्यो उसलाई कुट्यो भनेर चाहिँ भोलिपल्ट त उसले त्यो कुटाइ खाएको मरेको मान्छेले विज्ञप्ति निकाल्छ रेमा कि। अब अघिल्लो दिनमा हेऱ्यो होइन बिचरा उहाँ शहीद हुनुभयो भन्छ, भोलिपल्ट शहीद आएर विज्ञप्ति निकाल्नुहुन्छ। अनि अब यो रेमा हो नि त यो सबै। तपाईँ हामीले पनि के गर्नु भने म पनि मिडिया जर्नलिस्ट होइन नि, त्यहाँ माइक्रोफोन चाहिँ अगाडि छ भन्दैमा सबै पत्रकार हुँदैन, होइन? सबै पत्रिका पढ्यो भन्दैमा सबै विश्लेषक हुँदैन। आफूलाई जे जानेछ त्यसमा विज्ञता। तपाईँले मैले गएर त्यो प्लेन चलाएर चल्दैन नि, होइन? विज्ञ हुन चल्न उड्न त उड्ला, घटना हुन्छ कि उड्न त उड्छ,
दुर्घटना हुन्छ ठुलो।
हो, त्यो दुर्घटना हुनलाई आफै संयम हुन पऱ्यो, त्यस्तो लाग्छ है मलाई।
अनि मान्छेले चाहिँ जुन हिसाबले अब देशमै पनि विदेशमै पनि होइन, जुन हिसाबले फेसबुकमा इन्स्टाग्राममा जसरी भिडियोहरू फोटोहरू सेयर गर्ने उ गर्ने गरिरहेछन् होइन, अब राम्रो कुरा सेयर गर्नु त राम्रै हो, तर नराम्रो कुरा पनि त मल्टिप्लाई हुन्छ नि।
हजुर, एक्ज्याक्टली। हामीले यस्तो यो जति राम्रो कुराले मान्छेलाई प्लस गराउँछ त्योभन्दा 4 टाइम्स 5 टाइम्स नराम्रो कुराले फ्रस्ट्रेसन बनाउँछ कि। तपाईँले खुसी भइराख्नु भएको छ, मैले आएर तपाईँलाई प्ल्याट्ट गालामा हान्यो भने तपाईँको त्यो खुसी नै गयो कि योभन्दा अगाडिको क्षणको। कम रिस उठ्छ मलाई पनि, होइन उदाहरण कि होइन, तपाईँले त्यो क्षण गुमाउनुहुन्छ कि त्यो क्षण त फर्केर आउँदैन नि त।
त्यसो नगरौँ होला।
यदि तपाईँ अरूलाई राम्रो गर्न सक्नुहुन्न, आफैले गर्न सकिन्न भने भाइ यहीँ अस्ट्रेलियाको न्युज पनि हेर्नु न कति सेन्सर भएर आउँछ, नेगेटिभ न्युजहरू त धेरै कम आउँछ नि।
हो।
अब यहीँ रगडेलमै के भयो भने नि हामीलाई थाहा हुन्न कि। भनेपछि हामी त्यो रमिते मुख दर्शक मात्रै नबनौँ होइन, अरूको रमितामा मात्रै नरमाऊ।
हो। नराम्रो कुराहरूलाई चाहिँ अनावश्यक रूपमा फैल्याएर होइन, अन्त फेसबुकमा नराम्रो कुरा सेयर गरेर के गर्ने हो र होइन?
हो एक्ज्याक्ट होइन, तपाईँलाई मनलाई शान्ति त मिल्ला,
तर त्यसले गर्दा अर्को 150 200 कति साथी छन्, 500।
हो उसलाई त शान्ति मिल्दैन हो, दिमाग खलबलिरहेको हुन्छ कि।
हो, त्यही त,
त्यसरी बुझ्न पऱ्यो। तपाईँले पोजिटिभ हिसाबमा सोच्नु भयो भने पोजिटिभै जान्छ हरेक कुरा, नेगेटिभ र पोजिटिभमा एसेट्स र लायबिलिटिज हो, जे बढायो त्यही बढ्छ कि तपाईँले।
ब्यालेन्समा हुनु पर्यो। सबै कुरा ब्यालेन्समा हुनु पर्यो। ठिक हो। त्यही त, ओभरअल डायस्पोराको चाहिँ रोल ठुलो पनि छ जस्तो लाग्छ मलाई होइन?
छ, हामी करोडौँ विदेशमा छौँ नि त, नेपाल बाहिर। त्यसो भएपछि त हामी 3 भागको 1 भाग पपुलेसन त विदेशमै छ होला होइन।
त्यही त,
त्यो भनेको अब एकजनाले दुईजनालाई सहयोग गर्न सकिने भयो क्या, रेसियो हिसाब गर्दा सक्षम छ।
हो। होइन, आफ्नो सक्ने अवस्था।
तपाईँलाई देशले माग्दा, कोहीले साथ माग्दा, सहयोग माग्दा तपाईँले दिन सक्नु पऱ्यो मनबाटै, त्यत्तिको हुनु पऱ्यो।
त्यही त। होइन, देशमा समस्या छ र आफूले सहयोग गर्न सकिन्छ भने why not होइन?
हो, राम्रो कुरा
जति सानो ठुलो जे सहयोग, पैसै दिनुपर्छ भन्ने पनि छैन।
छैन, साथ दिए पनि भयो।
एटलिस्ट राम्रो राम्रो कुरा सेयर गरे पनि त्यो आफैमा एउटा कन्ट्रिब्युसन हुन आउँछ कि ओभरअल कम्युनिटीलाई होइन?
हो त्यो एक्ज्याक्टली, मलाई चाहिँ त्यो लाग्छ है। हरेक कुरा पोजिटिभ हिसाबमा सोचौँ, पोजिटिभ नै हुन्छ। सबै पर्फेक्ट त हुँदैन, तर ट्राई गरौँ। No one is perfect.
हो।
मसिनलाई त 100% दिँदैन, त्यसरी बुझौँ। मेरो पर्सेप्सन चाहिँ त्यस्तै छ।
दसैँ पनि आउँदैछ, दसैँ तिहार, र योसँगै इभेन्टहरू पनि अब अस्ट्रेलियामा बढ्दै जालान् होइन, कन्सर्टहरू यताउता के छ कि इभेन्टहरूको केही हजुरलाई थाहा छ केही हुँदैछ कतै?
हो, अब चाडबाड नजिकिएसँगै इभेन्टहरू अब कम्युनिटी वाइज हुने त थुप्रै नै छ। रगडेलमा नि फेस्टिभल गर्ने भन्ने सुनेको थिएँ तिहारमा। ठाउँ ठाउँमा यस्तो त हुन्छ नै, किङ स्ट्रिटमा सुने हो, अब स्योर त भएको छैन तर अब कन्सर्ट पनि हुँदैछ क्या, हाम्रो साथीहरूले गर्दै हुनुहुन्छ यो ड्रिम हाइट्स भन्ने, अल्बाट्रस, अरू कुन कुन दुई तिनवटा ब्यान्ड छ, नीतिश शङ्कर हो कि अरू हुनु, एज ब्यान्ड, पोखराको एज ब्यान्ड फेस्ट।
कहाँ, त्यहीँ किङ स्ट्रिटमा? ए ओके। ए एज ब्यान्ड, that's it. तिम्रो माया
चाडबाडलाई पनि रौनक ल्याउनु पऱ्यो भनेर विदेशमा देशको हल्का भाव झल्कियोस् भनेर सबैले आफ्नो ठाउँमा मनाउने त भइहाल्छ नै, फेस्टिभल इभेन्टहरू गर्ने, साङ्गीतिक कार्यक्रम भनौँ न, साथीभाइ भेटघाट हुने मौका पनि हो कि त्यो।
सही हो। हो,
काम छुट्टी लिएर सबै एकै ठाउँमा भेट्न पाइयो नि त, एकै ठाउँमा इन्टरटेन पनि भयो, साङ्गीतिक मजा पनि लिन पाइयो।
अफकोर्स, त्यही त। होपफुली योपालि चाहिँ दसैँ एकै दिन परोस्। त्यो लास्ट टाइम चाहिँ अलि खै के नमिल्या, हामीले नजाने हो कि त्यो भन्नेले नजाने हो कि, एक दिन अगाडि चाहिँ अघिल्लो दिन यहाँ थियो, अर्को दिन नेपालमा, त्यस्तै के थियो दसैँ।
कस्तो भने साइन्टिफिक कुरा हुँदो रहेछ क्या, घडी पाला भन्ने। यहाँ रात पर्दा नेपालमा दिउँसो हुन्छ नि त, त्यो टाइमिङ मिलाउनु पऱ्यो।
ए
त्यो समयअनुसार सूर्यको परिक्रमा हान्ने अनुसार त्यो हिसाब गर्ने रहेछ। घडी नहुँदै पनि त समय थियो नि त, होइन नि त।
घडी नहुँदा पनि समय थियो, बस
घडी नहुँदा पनि ग्रहण कति समय थियो नि, घडीले त व्याख्या मात्रै गरे हो नि, बुझ्नु भएन।
that's it.
अब ग्रहण कति बेला लाग्छ भन्ने हाम्रो ज्योतिषहरूलाई पहिल्यै थाहा हुन्छ।
तपाईँको यो कुरालाई चाहिँ म एकचोटि ताली बजाउन चाहन्छु।
धन्यवाद।
घडी नहुँदा पनि समय त थियो नि त।
समय त थियो हो, त्यो हिसाबले व्याख्या गर्ने चिज मात्रै हो कि। त्यही अब समयको ट्युनिङ मिलाउनलाई नेपालको र परिक्रमा गर्ने टाइम र यहाँको परिक्रमा गर्ने अब ज्योतिषहरूलाई यो बढी थाहा हुन्छ, बेसिक रूपमा त्यस्तो जस्तो लाग्छ कि मलाई चाहिँ।
तर ओभरअलमा मान्छेलाई चाहिँ त्यति मजा आएन क्या। यहाँ पनि कसैले अघिल्लो दिन लगाए, कसैले अर्को दिन लगाए।
त्यो त आफ्नो आफ्नो इच्छा हो, कसैले दशमीमा मात्रै टिका लाउनुहुन्छ, कसैले के अरे पूर्णिमासम्म लाउनुहुन्छ, 5 दिनसम्म आफ्नो पाएक पर्दा लाउने भयो। शुभ साइत भन्ने हुन्छ कि, त्यो शुभ साइत चाहिँ यति बेला हो भन्ने हो, एउटा फ्याक्ट टाइम लाउन त जति बेला नि मिल्यो, सेलिब्रेट गर्नु त घरमै बस्ने, परिवारसँग रमाइलो गर्ने, त्यही त हो विदेशमा, त्यस सामान्य हिसाबमा।
के छ त हजुरको प्लान के छ दसैँ? That's it. मेरो त काम छ।
नेपालको जस्तो चाख चाहिँ हुँदैन यहाँ रियालिटीमा भन्दा चाहिँ। कहाँ पिङ खेल्न जाने, कहाँ उफ्रिने होइन, यहाँ चाहिँ दसैँ हुन्छ।
तास खेल्ने भन्ने हुन्छ हजुरकोतिर?
नेपालमा कि यहाँ?
नेपालमा यहाँ
ए हुन्छ, त्यो त संसारभरि हुन्छ नि, प्लेइङ कार्ड्स।
That's it. दसैँमा तास खेल्नमा चाहिँ छुट्टै रमाइलो हुन्छ, आँगनमा बस्यो होइन, घर अगाडि अगाडि बस्यो।
हो, त्यो पनि एउटा साथीभाइ जमघट हो नि दाजुभाइमा आत्मीयता बढाउने एउटा ऊ
त्यही त।
चाडबाडले मान्छेलाई नजिक ल्याउँछ भने अब हामी तपाईँ नै टिकै लाउनु जानु पऱ्यो भने डार्विन पनि जानुहुन्छ, पर्थ पनि जानुहुन्छ नि त, नजिकै हो नि त चाडबाडले।
अरू बेला यत्तिकै
एउटा बहाना पनि हो, संस्कृति जोगाउने पनि हो, सबै कुरा पऱ्यो भनौँ न यसमा, त्यो हिसाबले।
राम्रो कुरा हो चाडबाडहरू भएको चाहिँ।
चाडबाडले यो विगतमा भएका दुःख कष्ट सबै भुलेर सबैमा खुसी लागोस्, छाओस् जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै हो।
दुःख र कष्ट के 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 भन्ने गीतै छ त एउटा।
पोजिटिभ। दसैँ भनेको दसैँ भनेको त असत्यमाथि सत्यको जित भनिन्छ नि त। त्यो होस् सधैँ, संसारभरि होस्, देशभरि होस्, सबैलाई होस्, त्यस्तो लाग्छ।
ठिक हो। दसैँ रमाइलो कि तिहार रमाइलो?
मलाई त एभ्रिडे रमाइलो लाग्छ हौ, दसैँ तिहार आज भोलि शनिबार आइतबार
सधैँ चङ्गा।
सधैँ चाडबाड जस्तो हुनु पऱ्यो, तर दुःख कष्ट त आइहाल्छ दिन रात भने जस्तो। सबै रमाइलो लाग्छ मलाई, उत्तिकै महत्त्व छ सबैको आफ्नो, होइन। दिदीबहिनी नहुने मान्छेलाई फेरि दसैँ रमाइलो लाग्ला, दिदीबहिनी नहुनेलाई तिहार रमाइलो लाग्ला। मैले पर्सनल्ली व्याख्या गरेर भन्दा नि मलाई सबै राम्रो रमाइलो लाग्छ, भेटघाट हुने मौका हो। त्यसरी
दसैँको चाहिँ भाइब्स अलिकति बेसी हुन्छ जस्तो लाग्छ क्या मलाई, किन भन्दा जुन तरिकाले दसैँ चाहिँ अब घटस्थापनादेखि सुरु हुँदै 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 जान्छ होइन, हो बिदा पनि धेरै हुन्छ।
भाइ 15 दिनै हुन्छ नि लगभग। अनि यस्तो हुन्छ कि 15 दिनै भयो, अनि तिहारमा चाहिँ सीमित मान्छेसँग मात्रै टिका लगाइन्छ। दसैँमा त मामा माइजू दाजुभाइ अङ्कल काका काकी ससुरा भतिज मिजु साथी सबै धेरै कनेक्टेड हुन्छ नि त, त्यो कारण पनि हो।
हो ठिक हो, त्यही भने जोसँग पनि जान पाइयो, टिका लाउन पाइयो।
ग्यादरिङ ठुलो हुन्छ, ग्यादरिङ ठुलो हुन्छ, ग्यादरिङ ठुलो हुन्छ भनौँ, खुसी लाग्छ।
हो
विदेशमा पनि दसैँ मनाउने अवसर पाइरहेको छु, जमरादेखि एभ्रिथिङ यहीँ पाइन्छ, टिकादानीदेखि छाप्रेदेखि।
माटो पाइँदैन क्या, माटो पाउन समस्या छ क्या।
माटो त अब सबै ढलानै ढलान भएर नि हो, अलि चौरतिर गऱ्यो भने कसरी अन्त पाउला।
खन्न पाइन्छ यत्तिकै पार्कतिर?
त्यो त मलाई ठ्याक्कै थाहा छैन, बनिङ्स गरेर ल्याउँछु मैले चाहिँ माटो। अब रिजनलतिर अब गाउँतिर त पक्कै पाइन्छ नै खन्ने, यहाँ त कहाँ खन्न जानु, पिच खनेर भएन, पार्क खन्नै मिलेन, त्यो हो नि त, त्यस्तो होला।
मिलेन। ठिक छ, आजलाई यति गरौँ।
हजुर हस्, thank you so much.